नमस्कार, नवता न्युजमा यहाँहरूलाई स्वागत छ। म सृष्टि भट्टराई र यी हुन् आजका मुख्य समाचार। उदयपुरमा 280 किलो गाँजा बरामद। छोरा झुन्डिएको देखेपछि आमाको पनि आत्महत्या। निम्स पूर्जामाथि महिला आरोहीलाई गलत व्यवहार गरेको आरोप। उदयपुरमा 280 किलो गाँजा बरामद। उदयपुरको बेलका नगरपालिका 8 सिसौली घाटबाट प्रहरीले 280 किलो गाँजा बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस रामपुरले एरिया गस्ती गर्ने क्रममा बिहान करिब 7 बजेको समयमा गाँजा बरामद गरेको हो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार विशेष सूचनाको आधारमा सिसौली घाटको जङ्गलमा 6वटा बोरामा लुकाएर राखिएको अवस्थामा उक्त गाँजा बरामद गरिएको हो। गाँजासँगै 2 थान ट्युब र एउटा सानो ठेला गाडा पनि भेटिएकाले कोशी नदी हुँदै तस्करी गर्न लागेको आशंका गरिएको थापाले जानकारी दिए। छोरा झुन्डिएको देखेपछि आमाको पनि आत्महत्या। इलाम नगरपालिका 2 सुमबेगका आमा छोराले झुन्डिएर आत्महत्या गरेका छन्। शनिबार बिहान आमा 43 वर्षीय फुलमाया तामाङ र उनका छोरा अन्दाजी 20 वर्षीय जीवन तामाङ एकै ठाउँमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। इलामका प्रहरी उपरीक्षक प्रभुप्रसाद ढकालका अनुसार दुवैजनाले घरको दलिनमा डोरीको पासो लगाएर झुन्डिएको फेला परेको जानकारी दिए। घरमा आमा छोरा मात्रै बस्दथे। प्रहरीका अनुसार आमा छोरा नै मापसे गर्ने गर्दथे। बुबा चाहिँ ज्याला मजदुरी गर्न एक महिना अगाडि नै बाहिर गएका रहेछन्। मादक पदार्थ सेवन गरेर बिहानै आमा छोराको झगडा भएको रहेछ, ढकालले भने। निम्स पूर्जामाथि महिला आरोपीलाई गलत व्यवहार गरेको आरोप। विश्वप्रसिद्ध अमेरिकी दैनिक the New York टाइम्सले प्रख्यात नेपाली आरोही निम्स दाई अर्थात् निर्मल पूर्जामाथि एक महिला मोडल तथा आरोहीलाई गलत ढङ्गले व्यवहार गरेको आरोप लगाएको छ। पूर्व मिस फिनल्यान्डकी विजेता महिला हिमाल आरोही लोत्ता हिन्साले टाइम्सका पत्रकार एना क्यालागान तथा जेनी रेन्टासँग आफ्नो कुरा खोलेकी कुरा सो पत्रिकाले जनाएको छ। पूर्व मिस फिनल्यान्ड हिन्साले 2080 पुसमा प्रकाशन गरेको आफ्नो जीवनीमा काठमाडौँमा 2079 सालको चैत महिनामा एक व्यापारिक भेटघाटका बीच एक पुरुषले एक होटेलको आफ्नो सुटमा लगेर अचानक चुम्बन गरेको कुरा लेखेकी थिइन्। भोलि फेरि यही समयमा थप समाचारका साथ यहाँहरूको सामु उपस्थित हुनेछौँ। धन्यवाद।